पहिलाभन्दा बिचमा राम्रो भएको थियो। पहिला त त्यस्तै धुलै थियो, बिचमा फेरि पिच गरेर अलिक राम्रो भएको थियो। अहिले फेरि यो मेलम्चीको खानेपानीले गर्दाखेरि फेरि बिचमा यो धुलो उड्न थालेको हो क्या। अहिले त पसल खोल्नु र नखोल्नु कुनै औचित्य नै छैन हामीलाई त। सामान धुलो भएर, फोहोर भएर पसलभित्र सब धुलै धुलो, बिजोग भइसक्यो। कपडा गर्न ड्यामेज भएर नबिग्ला यो फस्ने टेन्सन एकातिर छ, ड्यामेज छ क्या एकदमै। यो धुलोले गर्दा साह्रै गाह्रो भएर एक त सास फेर्नै गाह्रो हुने भइसक्यो धुलोले हामीलाई। उहाँहरू आफै आएर नि एकचोटि बुझ्नु पऱ्यो होइन, बाटो यस्तो पानी पऱ्यो भने हिलो, घाम लाग्यो भने यस्तो धुलो उड्छ। अहिले हेर न अवस्था, हिलोले हेर्नु नसक्नु छ, मान्छे आउने ठाउँ छैन, धान रोप्ने जस्तो हुन्छ।
ध्यान दिनु पऱ्यो सरकारले होइन, राम्रो तरिकाले। अब यस्तो धुलोमा हामी चाहिँ अब डेली बस्न गाह्रै हुन्छ। अब यस्तो बसिसक्छन्, आधी घन्टा जति कुरेर बसिराख्नुपर्छ होइन। अब आधी घन्टाभरि पुरै धुलो खायो भने अब यस्तो अब कस्तो न कस्तो असर पार्छ। अब भित्र अब सायद रेस्पिरेटरी सिस्टममा पनि हल्का इफेक्टै पार्छ। हाम्रो अब लाइफ अब क्वालिटी लाइफबाट नै हल्का तल चाहिँ वञ्चित भएर बस्छौँ होइन। नयाँ मान्छे गाडीहरूमा चाहिँ हल्का कमै आउँछ, आधी घन्टा यस्तै यस्तै घन्टा कुरिरहनुपर्छ। त्यही भएर धेरै नै असर पारिरहेको छ मेरो।